नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रम रोजगारमा। रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि यो कार्यक्रम तपाई सुन्दै आइरहनु भएको छ। वैदेशिक रोजगारीमा जान लागेका र गन्तव्य मुलुकमा पुगेका नेपाली श्रमिकका लागि आवश्यक पर्ने सूचना जानकारी दिन सन् 2013 देखि सञ्चालित एउटा एप हो वैदेशिक रोजगार एप। वैदेशिक रोजगारीको क्रममा रहेका 7 लाख बढी युवाले यो एप इन्स्टल गरी सूचना ग्रहण गर्ने गर्छन्। श्रम स्वीकृति लिएर विदेश जानेलाई यो एप किन आवश्यक छ त? वैदेशिक रोजगारीका विषयमा गहन रूपमा अध्ययन गर्दै आधिकारिक सूचना जानकारीहरू नेपाली श्रमिकलाई उपलब्ध गराई सुसूचित गर्दै आउनुभएका पत्रकार एवं एप संचालक अनिल अधिकारीसँग आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते यहाँलाई।
हजुर, अनिल अधिकारी जो वैदेशिक रोजगारको क्षेत्रमा चाहिँ पत्रकारिताको हिसाबले होस् या एउटा एक्सन जर्नलिस्टको हिसाबले होस् चिनिने नाम हो। यो क्षेत्रमा चिनिनु भएको चाहिँ कति वर्ष भयो नि?
विशेष गरी त 2008 यता सनमा 2008 यता वैदेशिक रोजगारको एकदमै त्यो जानेको सङ्ख्या बढ्यो होइन। बढिसकेपछि मैले 2012-13बाट हो। त्यो बेलामा चाहिँ अब म चाहिँ जागिरी जिन्दगी भन्दा पनि आफै केही स्टार्ट गरौँ, मिडिया लाइनमा केही गरौँ भन्ने उद्देश्यले साझा सवाल मिडिया भनेर एउटा कम्पनी स्टार्ट गरेँ। त्यो मिडियाबाट चाहिँ धेरै खालका कार्यक्रमहरू उत्पादन गर्ने, जनतालाई सुसूचित गर्ने भन्ने कुराहरू भनेपछि यो पृष्ठभूमिमा कुरा गर्दाखेरि श्रम रोजगारको बिचमा 70बाट आएँ। त्यो बेलामा विदेश जानेको सङ्ख्या बढ्दै गर्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि वैदेशिक रोजगारमा जाने युवाहरू बढेसँगै यिनीहरूलाई इन्फर्मेसन पनि चाहिन्छ। यिनीहरू चाहिँ इन्फर्मेसन पाएनन् भने ठगीको शिकार बन्छन् अनि मिसइन्फर्मेसनले गर्दाखेरि चाहिँ यिनीहरू झन् बढी दुःख पाउँछन् विदेशमा गएर। नेपालमै पनि रोजगारी खोज्नलाई त्यो विभिन्न म्यान पावर कम्पनीहरू, विभिन्न एजेन्ट्सहरूबाट दुःख पाउँछन् भन्ने कुराहरू थियो। स्टार्टदेखि नै मलाई चाहिँ यो क्षेत्रको एकदम नराम्रो पाटोहरूलाई केलाउँदै युवाहरूलाई चाहिँ सचेत बनाउने अभियानमा जोडिया हुनाले म त्यतैपट्टि बढी केन्द्रित भएँ आजसम्म पनि।
यो सोसल मिडियाको क्रेजसँगै चाहे टिकटकबाट होस् होइन, चाहे फेसबुकबाट होस्, चाहे युट्युबबाट होस्, बढी सूचना दिने काम गरिरहनु भएको देखिन्छ। टिकटकमा अब यो प्रतिबन्ध नहुँदा अगाडिसम्म त एकदमै राम्रो क्रेज भइरहेको म आफैले पनि देखेको नै हो। अहिले यो सोसल मिडिया आइसकेपछिको वैदेशिक रोजगार र सोसल मिडिया आउनुभन्दा अगाडिको वैदेशिक रोजगारलाई कसरी हेर्नुहुन्छ यहाँले?
सोसियल मिडिया विशेष गरी फेसबुक त मैले स्टार्ट गर्दादेखि नै थियो होइन। इन्फर्मेसन त त्यो बेला पनि जान्थ्यो। सामाजिक सञ्जालमा त्यतिखेर पनि क्रेज त थियो, तर अहिले जस्तो यसैलाई यही माध्यम प्रयोग गरेर युवाहरूलाई कलेक्सन गर्ने, ठगी गर्ने त्यति धेरै व्यापक थिएन, किनकि कतिपयलाई युज गर्न पनि आउँथेन अनि कतिपय त्यसमा आबद्ध पनि हुन्थेनन् होला। तर युज चाहिँ एकदमै थियो। अहिले चाहिँ अलिक बढी व्यापक चाहिँ अहिले चाहिँ भएको हो। त्यो पनि सरकारले कन्ट्रोल गर्न नसक्दाखेरि केही बढेको हो। कन्ट्रोल गर्नलाई सरकारले चाहने हो भने सक्छ। अहिले त साइबर कानुनहरू पनि नेपालले बनाउँदैछ, कतिपय कुराहरू बनि पनि सकेका छन्। त्यसले गर्दा कन्ट्रोल गर्नलाई सक्ने अवस्था चाहिँ छ, तर कस्तो खालको इन्फर्मेसनलाई कन्ट्रोल गर्ने भन्ने कुरामा चाहिँ अलिकति बढी जिम्मेवार चाहिँ सरकार बन्नुपर्छ भन्ने छ। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि पब्लिकले पनि कस्तो अथेन्टिक कस्तो अनअथेन्टिक भन्ने कुरा चाहिँ बिस्तारै पहिचान गर्न थाले। कतिपय त्यस्ता सोसियल मिडियाहरूलाई उनीहरूले ट्रस्ट गर्न छोडे। साथसाथै सोसियल मिडियाको जुन हामीले चाहिँ एआई भन्छौँ, त्यो खालको एआई पनि अहिले चाहिँ परिवर्तित, जस्तो फर्स्ट टाइम कसैले आएर केही सूचना दिएछ भने त्यसलाई भाइरल नगरिहाल्ने खालको, लामो समयदेखि कसैले केही दिइरहेछ र कसैले त्यसलाई लाइक गरिरहेछ, त्यसलाई कमेन्ट गरिरहेछ, त्यसलाई फलो गरिरहेछ भने त्यसको इन्फर्मेसन चाहिँ पब्लिकमा पुग्ने गरी त्यो चाहिँ अहिले परिमार्जित भएको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि सूचना लिनलाई पनि सही सूचना लिनलाई चाहिँ अलिक बढी सम्भावित अहिले चाहिँ छ।
अहिलेको ट्रेन्डलाई हेर्दाखेरि चाहिँ अलिकति के पनि देखिन्छ भने यो रोजगारीका विषयहरूलाई चाहिँ अलि सोसल मिडिया मार्फत पनि बढी रोजगारीका विषयहरू सेयर हुने, अलि त्यो चाहिँ भाइरल हुने टाइपको हुँदाखेरि ती इन्फर्मेसनहरू बढी दिएको देखिन्छ। तर यो क्षेत्रमा चाहिँ जस्तो एउटा जानुभन्दा अगाडिको चरण, जाँदाको चरण र गएर फर्किँदाको चरण गरेर तीन चरणमा हेर्न सकिन्छ नि। ठ्याक्कै हेर्दाखेरि यो सञ्चारकर्मीले, पत्रकारले दिने सूचनामा चाहिँ के पाउनुहुन्छ अचेल?
पब्लिकलाई के बढी चाहिएको छ त्यो बढी बिक्छ, स्वाभाविक हो। रोजगारी चाहिएको छ, नेपालमा रोजगारीको पर्याप्त वातावरण छैन, रोजगारीको अवसरको कुराहरू, वैदेशिक रोजगार भन्ने बित्तिकै त्यो सूचना लिनेको सङ्ख्या ह्वात्तै बढ्छ।
मैले त्यसै विषयमा काम गरे हुनाले मेरो सूचना लिनलाई पब्लिक भत्तै बढ्नुको पछाडिको रिजन भनेको उसको आवश्यकतालाई मैले हेरेको हो। मेन कुरा भनेको आवश्यकता त्यसमा भयो मात्रै। के हो भने बुझेर दिने सूचना र नबुझिदिने सूचनाले अलिकति फरक पार्छ। जस्तो मैले दिँदाखेरि चाहिँ कानुनी कुरा, नेपालमा चलिरहेको ट्रेन्ड, पोजिटिभ नेगेटिभ सबै ट्रेन्डहरू पब्लिकलाई बुझाइराखेको हुन्छु। ठगी हुने कुराहरू होइन, यो गर्दा ठगी हुन्छ, यसो गर्दा चाहिँ सही हुन्छ, यो नीतिअनुसार विदेश जाँदाखेरि तपाईँ सुरक्षित हुन्छ भन्ने लगायतका कुराहरू सूचना दिँदै गर्दा पब्लिकको ट्रस्ट ममाथि बढेको हो। जसले सूचना दिन्छ त्यसले त्यो खालको सूचना दिने नेगेटिभ मान्छे कोही छ भने उसको स्वार्थमा म लाग्दिनँ। मलाई मेरो स्वार्थ भनेको पब्लिक हो भन्ने लाग्छ। पब्लिकलाई जोगाउन पाएँ भने म आफू सक्षम अर्थात् सफल हुन्छु भन्ने लाग्छ। त्यसले गर्दाखेरि म त्यसैमा फलोअप भए हुनाले मलाई पब्लिकले बढी सपोर्ट गर्छ। यो सामाजिक सञ्जालहरूले पनि कस्ता सूचनाहरू, कस्ता कन्टेन्टहरू चाहिँ बढी बिक्छन् भन्ने पनि उसले बुझिरहेको हुन्छ। तर बिके पनि विदेशतिरको जबको पोलिसी र नेपालको जबको पोलिसी उस्तै हुँदैन, आफ्नो देशअनुसार फरक हुन्छ। कहिले कहिले चाहिँ जस्तो फेसबुकमा रियल कन्टेन्टै हाल्यो भने पनि फेसबुकले पनि कहिले कहिले चाहिँ स्प्याम भनिदिने, जबकि हामीले त्यो भेरिफाई गरेर हाले हुन्छौँ कन्टेन्ट, नेपाल सरकारले स्वीकृति दिएका कन्टेन्टहरू पनि हुन्छ। तर नेपालको हकमा चाहिँ अलिकति प्रब्लम के देखियो भन्दाखेरि कानुन एकापट्टि, व्यवहार अर्कोपट्टि, त्यसको विभिन्न स्वार्थहरू छन्, त्यसमा राज्यले गर्नुपर्ने कन्ट्रोलका कुराहरू पनि अलिकति कमी भएको भन्ने लाग्छ, जसले गर्दाखेरि चाहिँ सूचना अलिकति मिथ्या जस्तो, हामीले दिएको सूचना पनि पब्लिकले हामीलाई नै गाली गर्ने अवस्था, तर हामीले चाहिँ धेरै कुराहरू त्यो सही सूचना नै दिए जस्तो लाग्छ, तर पब्लिकले ट्रस्ट गर्ने वातावरण चाहिँ अलिकति घटेको हो कि। त्यो चाहिँ कस्तो भने व्यवहारमा अर्कै भाव हुनाले हामीले दिँदा सूचना सही नै दिएका हुन्छौँ, तर व्यवहारमा चाहिँ अलिक फरक पाइएको हुनाले त्यो चाहिँ एउटा समस्या चाहिँ त्यसमा देखिएको अवस्था छ। वैदेशिक रोजगारको सूचनाको सन्दर्भमा कुरा गर्नुपर्दा जुन तपाईँले प्लेटफर्मको कुराहरूमा टिकटक नेपालमा ब्यान्ड छ, तर हामीले अझै पनि टिकटकमा चाहिँ कन्टेन्टहरू केही पोस्ट गर्छौँ विभिन्न माध्यमबाट। कारण किन भन्दाखेरि नेपालमा मात्रै मान्छे ठगिया छैन नेपालीहरू, अहिले त एउटा समुदाय विदेशमा छ कि त्यो ठुलो सङ्ख्यामा लाखौँको सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारीमा छ, जस्तो युएईमा छ, कतारमा छ, साउदीमा छ, बहराइनमा छ, मलेसियामा छ, होइन, हजारको सङ्ख्यामा छैन, लाख लाखको सङ्ख्यामा छ। जस्तो मलेसियाकै कुरा गर्दा 5 लाख नेपाली छन्, अझै बढी छन्। युएईमा 6 लाखभन्दा बढी छन्, कतारमा 3.5 लाखभन्दा बढी नेपालीहरू छन्। भन्दै गर्दाखेरि यहाँनिर के हो भन्दाखेरि त्यो देशमा टिकटक ब्यान्ड छैन, त्यहाँ भएका नेपाली युवाहरूले टिकटक अझै चलाउँछन्, अझै लाइभमा बस्छन् र तिनीहरूमा सूचना चाहिँ हामीले पुर्याउन सकेनौँ भने त्यहीँबाट पनि धेरै ठगीहरू हुन्छ। जस्तो क्रिप्टो करेन्सीको धन्दा त्यही देशमा बढी हुन्छ, हुन्डीको कारोबार ती देशहरूबाटै बढी हुन्छ। त्यसले गर्दाखेरि जनता कुन चाहिँ माध्यमबाट बढी सूचना लिइरहेका छन् भन्ने कुरा चाहिँ पत्रकारले बुझ्नुपर्छ। टिकटक ब्यान्ड हुनुको पछाडिको रिजन मैले दिएको सूचनाले होइन, यो देशमा अरू धेरै मान्छेले त्यो टिकटकलाई मिसयुज गरिदिए, जसले गर्दाखेरि सरकारले बन्द गर्न उचित ठानेर गरेको हो। तर सही सूचना दिनका लागि दिनेलाई टिकटक ब्यान्ड भए पनि तपाईँको दिँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, सही सूचना दिने सन्दर्भमा। किनकि विदेशमा, नेपालको सन्दर्भमा त्यो भएन, तर विदेशमा बस्ने नेपालीले त्यहीबाट सूचना लिइरहेछ भने उसलाई चाहिँ तपाईँको सूचना चाहिँ त्यही माध्यमबाट दिँदाखेरि इफेक्टिभ हुन्छ भनेर मैले गरिराखेको हुन्छु। जसले गर्दाखेरि मेरो अहिले झन्डै 4 लाख फलोवर्स हुनुहुन्छ, जो चाहिँ अधिकांश विदेशमै हुनुहुन्छ। अहिले पनि केही विषयवस्तुको सूचना दिएँ भने मेरो कन्टेन्ट चाहिँ लाखौँले हेर्नुहुन्छ होइन, टिकटकमै पनि।
टिकटकमा।
तर अलिक कम चाहिँ छ है, नेपालमा ब्यान्ड भएको हुनाले कम चाहिँ छ, जसरी पहिला दिइन्थ्यो त्यसरी चाहिँ छैन। रोजगारीका विषयमा, ठगी हुने विषयमा, त्यसपछि हुन्डीको कारोबार नगर्नु भन्ने विषयमा, रेमिट्यान्स गर्नु, देशको अर्थतन्त्र तपाईँले हुन्डी गर्दाखेरि बिग्रिरहेछ भन्ने विषयमा यावत सूचना दिँदै गर्दाखेरि चाहिँ त्यो मेरो कन्टेन्ट चाहिँ 20 लाख 40 लाखलेसम्म हेरिएको अवस्था छ र केही भूमिका हाम्रो तर्फबाट हामीले गर्न सकेका छौँ भन्ने लाग्छ मलाई।
यी सबै कुरा गर्नुको एउटै सार भनेको चाहिँ यहाँहरूले अहिले अब मोबाइल चलाइरहनु हुने, अब स्वदेशमा नचलाए पनि विदेश पुगेर त एन्ड्रोइड, एप्पल जे सकिन्छ चलाइरहनु भएको छ।
हो, एकदमै।
यहाँहरूले चाहिँ एप बनाइरहनु भएको छ, वैदेशिक रोजगार एप। अब सरकारले पनि एप मार्फत चाहिँ जानकारी दिने प्रयास गरेको, यद्यपि त्यो सफल भइसकेको छैन अथवा त्यो सुसूचित हुन सकेको छैन, तर यहाँहरूको वैदेशिक रोजगार एप चाहिँ धेरैले हेर्नुभएको, डाउनलोड गर्नुभएको, अलिकति प्रतिक्रिया दिइरहनु भएको भन्नुभएको छ नि।
हजुर,
यहाँहरूले किन चाहिँ त्यो एप बनाउनु भयो र त्यसबाट दिएका कुराहरू के प्रभावकारी भइरहेका छन्?
एकदमै एकदमै यो चाहिँ गम्भीर विषयवस्तु हो। जस्तो एप बनाउनु, आफ्नै प्लेटफर्म बनाउनु, त्यो पनि एउटा नेपालको परिवेशमा होइन, जसरी फेसबुकको एप छ, जसरी ट्विटरको एप छ, जसरी इन्स्टाग्राम छ, त्यसै गरी नेपालमा नेपालीलाई सूचना दिने उद्देश्यले नेपालको कानुनको अधीनभित्र रहेर नेपालको एउटा मिडियाकर्मीले, त्यो पनि जो पाए त्यहीले होइन, बिजनेसभन्दा बढी जनताको सूचनालाई ख्याल गरेर कन्टेन्टहरू पस्किनु भनेको आफैमा जटिल कुरा छ।
मैले यो एप 2013बाट स्टार्ट गरेको हो। यसको प्राविधिक पक्षहरू धेरै छन्। यसको डिप लेभलमा पुग्ने हो भने धेरै सङ्घर्ष गर्नुपर्छ एपहरू रेगुलर चलाउनको लागि। त्यो पनि अर्काको प्लेटफर्म, हामीले गुगल प्ले स्टोर या iOS दुईवटा प्लेटफर्मबाट चाहिँ यो एप बनाएका छौँ। जसमध्ये पपुल्यारिटीको बेसमा कुरा गर्नुहुन्छ भने यो एप 7 लाखभन्दा बढी युवाले यो वैदेशिक रोजगार एप डाउनलोड गर्नुभएको छ, आफ्नो मोबाइलमा राख्नु भएको छ। वैदेशिक रोजगार एप ल्याउनुको पछाडिको मुख्य रिजन भनेको वैदेशिक रोजगारमा जाने युवालाई एकदमै 100% ट्रस्टेड सूचना दिनु हो। बाहिरबाट सामाजिक सञ्जालमा जे पनि पोस्ट गर्ने जुन तपाईँको एक्सेस हुन्छ त्यो एक्सेस हाम्रो एपमा हुँदैन। यसमा आधिकारिक म्यान पावर कम्पनीले मात्रै कन्टेन्टहरू, सूचनाहरू हाल्न मिल्छ, सूचना दिन मिल्छ। त्यसलाई पनि हामीले भेरिफाई गर्छौँ। त्यो म्यान पावर कम्पनी आधिकारिक हुनु पर्यो, फर्स्टमा नेपाल सरकारसँग रजिस्टर्ड हुनु पर्यो। त्यसपछि वैदेशिक रोजगारमा जाने युवा त्यो आफैमा सूचना लिन चाहिँ उत्प्रेरित युवा हो। त्यो युवाले पाउने सूचना पहिलो कुरा त हामीले नै एक तरिकाले भेरिफाई गरिसकेपछि उसले त धेरै कुरा जाने हुँदैन। कोही नयाँ भर्खरको काँचो मान्छे हुन्छ, कोही त्यो सिस्टमलाई धेरै बुझेको पाकेका मान्छे पनि हुन्छ। अब पाकेको मान्छेलाई त त्यो सूचना अटोमेटिक कसरी दिइरहेछ भन्ने कुरा सबै थाहा छ, तर काँचो मान्छेलाई चाहिँ हामीले एकदमै धेरै बुझाउने तरिकाले त्यो एपमा दिएका छौँ। अब तपाईँ आफैले बुझिहाल्नुभयो, 7 लाखभन्दा बढीले त्यतिकै एप त डाउनलोड गरेको छैन, त्यसको फाइदा धेरै भएरै डाउनलोड गरेको छ। पब्लिकमा पपुलारिटीको ढङ्गबाट अगाडि बढ्नुको दुई तिनवटा रिजन हुन्छ। एउटा रिजन भनेको कि त त्यो ट्रेन्डमा छ, ट्रेन्डमा भनेको जस्तो रामबहादुरले एप डाउनलोड गर्यो, उसलाई फाइदाजनक लाग्यो, केही न केही सूचना त्यहाँबाट पाइराखेको छु ल भन्ने लाग्यो, यो चाहिँ ठुलो यसको बेनिफिट छ भन्ने लाग्यो भने उसले श्यामबहादुरलाई नै भन्छ, हरिबहादुरलाई नै भन्छ। त्यसरी यो एप अहिले चलिरहेछ। किनकि एक दिनमा यो एप अहिले 800देखि 1200 जनासम्म युवाले चलाउनुहुन्छ एकै दिनमा, नयाँ भनेको नयाँ डाउनलोड त्यति हुन्छ। तपाईँले नेपालको कम्युनिकेसन एपको कुरा गर्नुहुन्छ भने नेपालमा यो एप नेपालको नेपालीले बनाएको एपको नम्बर 1मा छ। जस्तो वाट्सएप, भाइबर कम्युनिकेसन एप अन्तर्गत पर्छ। त्यसमा जस्तो गुगल क्रोम, त्यसपछि तपाईँको ओपेरा मिनी जस्तो ब्राउजर्सहरूको केसमा हामीले हेर्ने भने अहिले गुगल एन्ड्रोइड फोन चलाउनेहरूले चाहिँ यो एप हामीले 18 नम्बरमा 17 नम्बरमा छ अहिले आजको दिनमा। त्यो भनेको नेपालबाट नेपालीले बनाएको एप चाहिँ ट्रेन्डिङ नम्बर 1मा हो त्यो हिसाबले नेपालीको सन्दर्भमा चाहिँ, र नेपालमै बढी चल्ने हुन्छ। तर यो एप चाहिँ युएईमा पनि, साउदीमा पनि, जताबाट पनि डाउनलोड गर्न मिल्ने भएको हुनाले विशेष गरी नेपालबाटै बढी डाउनलोड्स भएको भन्ने हुन्छ। र मैले टेन्टेटिभली एउटा के पनि हिसाब गर्छु भने नेपालबाट वैदेशिक रोजगारमा जाने एक दिनमा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 1500देखि 2500सम्मको भन्ने हाम्रो औसत छ। कहिले कम पनि होला, कहिले बढी पनि होला। त्यसमा 800देखि 1200ले हाम्रो एप डाउनलोड दिनमा गर्छ भनेको मतलब आधा उधी नेपालीले जो वैदेशिक रोजगारमा कनेक्टेड हुन चाहन्छ उनीहरूले यो एप युज गरिरहेछ। र हामीले चाहिँ मसँग एउटा के च्यालेन्ज छ भने मैले यत्रो युजर्स पाइराखेको छु। अब मेरो च्यालेन्ज के छ भने विदेश जानेलाई यही एपको थ्रुबाट सूचना लिएर वैदेशिक रोजगारीमा जोड्नलाई सहज बनाइदिएँ भने यसले बिचौलियाहरूको अन्त्य गर्ने मात्रै होइन, वैदेशिक रोजगारीमा जाने युवाका लागि सस्तो पनि हुन्छ। र म्यान पावर र बिचौलिया बिचको जुन नेगेटिभिटी हुन्छ, जस्तो कि अहिले आर्थिक रूपमा चाहिँ अनाधिकृत रूपमा असुली गर्ने, जति पाए त्यति असुली गर्ने, विदेश जानुभन्दा विदेशमा जोड्नुभन्दा पहिले असुली गर्ने जुन प्रथाहरू छ त्यसलाई पनि अन्त्य गर्छ भन्ने छ। सरकारले नयाँ पोलिसी ल्याइदियो अनि त्यसपछि यो म्यान पावरहरूले लिने जुन अनाधिकृत असुली छ त्यसलाई रोक्ने कोसिस गरिदियो भने यो एप अझै बुम भएर जाने हामीलाई चाहिँ विश्वास छ।
त्यहाँ भएका कुराहरू मध्येमा पनि बढी चाहिँ के कुरा खोजिँदो रहेछ, हेरिँदो रहेछ?
त्यसमा चाहिँ सबभन्दा बढी रोजगारीको खोजी, कुन देशमा कस्तो रोजगारी आएको छ, कुन पोजिसनमा आएको छ भनेर चाहिँ सबभन्दा बढी हाम्रो एप चाहिँ हेर्छन्। विशेष कन्टेन्ट नै त्यही हुन्छ। हामीले एपलाई पब्लिकका लागि सजिलो होस् भनेर उसले जे खोजेको छ सजिलै उसले खोज्न सक्ने गरी बनाइदिएका छौँ, जसले गर्दाखेरि चाहिँ
हजुर, यो चाहिँ जस्तो अब वैदेशिक रोजगार विभागको वेबसाइटमा डोफेमा जाँदाखेरि पनि वैदेशिक रोजगारीको खोजी गर्न सकिन्छ, तर त्यहाँ राखिएका जुन रोजगारीका सूचीहरूमा पनि चाहिँ कति फोन नउठ्ने, त्यो चाहिँ भेरिफाई नहुने अथवा त्यो क्रस चेकिङ कसरी हुन्छ? यहाँहरूले जस्तो राख्नु त भयो होइन, बढी खोज्ने त रोजगारीका कुरा भयो, तर साँच्चै त्यो पाउँछन् त?
ओके। यो विषयको एउटा दुईवटा कुराहरू छ। तपाईँले जुन भन्नुभयो एकदमै त्यो चाहिँ 70% म्यान पावर कम्पनीहरूसँग रिलेट हुने कुरा हो। जे रोजगारी राखिएको छ त्यो रोजगारी राखिए अनुसार सूचना लिएर म्यान पावरलाई कल गर्दाखेरि म्यान पावरले फोन नउठाउने, अर्थात् त्यो फोन चाहिँ एक वर्ष अगाडि नै चेन्ज भइसक्यो हुने, होइन, दुःख पाइएको अवस्था हो। कस्तो छ भने तपाईँको नेपालको आधिकारिक राष्ट्रिय वर्गको क वर्गको पत्रिकामा हालिएको सूचना समेत मिथ्या हुन्छ भने त्यसलाई मैले कसरी भेरिफाई गर्ने भन्ने कुरा मुख्य च्यालेन्जको कुरा हो। किनकि यहाँ जिम्मेवार सबै हुनुपर्छ। विदेश पठाउने म्यान पावर कम्पनीले फलानु कम्पनीमा रोजगारीको अवसर भनेर हाल्दै गर्दा उसले आफ्नो कम्पनीलाई कति अडिट गर्यो, एक वर्ष अगाडिको कन्ट्याक्ट नम्बर दिएर युएईमा रोजगारीको अवसर भनेर हाल्दै गर्दा त्यसले उसैलाई नेगेटिभ प्रहार गरिरहेको हुन्छ क्या, किनकि पब्लिकले त डे टु डे कल गरिरहेको हुन्छ उसको सूचना हेरेर। अब यहाँनिर तपाईँले मेरो प्रश्न जुन गर्नुभयो र हाम्रो एपको जुन प्रश्न गर्नुभयो, हामीले यो एप आजको दिनसम्म, आजको 2 महिना अगाडिको दिनसम्म चाहिँ हामीले पनि वान वे कम्युनिकेसनको रूपमा एप पब्लिकमा दिएका थियौँ। भनेको जस्ट म्यान पावरको डिमान्ड आउँथ्यो, हामीले त्यही सूचनालाई टपक्क टिप्थ्यौँ अनि पब्लिकलाई चाहिँ सूचना दिन्थ्यौँ, ल यो म्यान पावरमा यस्तो डिमान्ड छ। तर अहिले हामी चेन्ज भयौँ। हामीले रिसेन्टली पछिल्लो 2 महिनामा हामीले के गरिरहेछौँ भने टप 100 म्यान पावर कम्पनीहरूसँग हामी एमओयु गर्दैछौँ, जसले चाहिँ सूचना उनीहरूले जे सूचना हो एक्ज्याक्ट त्यही सूचना चाहिँ राख्नुपर्ने। उनीहरूको सूचना फोन नम्बर चेन्ज भएको छ भने विदिन 1 मिनट्स उनीहरूले हाम्रो सिस्टमभित्र छिरेर आफैले उनीहरूले आफ्नो सूचना, आफ्नो फोन नम्बरहरू चेन्ज गर्न मिल्ने अनि उनीहरूले आफूलाई चाहिएको सूचना मात्रै राख्न मिल्ने। जस्तो वेटरमा कामदार चाहिँ रोजगारीमा जोड्न चाहेको छ कुनै म्यान पावरले भने हाम्रो सिस्टमभित्र छिरेर वेटरको डिमान्ड चाहिँ उसले ओपन गर्न सक्छ र त्यसैलाई आधार मानेर पब्लिक चाहिँ सिधै आउन सक्छ। एउटा बनाएको छौँ। अर्को चाहिँ पहिला चाहिँ कस्तो थियो भने कुनै युवा विदेश जान चाहन्छ भने उसले म्यान पावर खोज्दै हिँड्नुपर्ने या एजेन्ट्स खोज्दै हिँड्नुपर्ने कन्डिसन्स थियो। अहिले हामीले 100वटा म्यान पावर कम्पनीलाई चाहिँ त्यो सिस्टममा कसरी जोड्न खोजिरहेछौँ भने अब चाहिँ म्यान पावर कम्पनीलाई चाहिँ सिस्टममा जोडिदिने, सिस्टममा चाहिँ पब्लिक आएर आफै जोडिसकेका हुन्छन्। जस्तो रामबहादुर ड्राइभरमा साउदी जान चाहन्छ भने पहिला रामबहादुरको लिस्टिङ हाम्रो एपमा हुन्छ। रामबहादुरले चाहिँ म साउदी जान चाहन्छ भनेर रिक्वेस्ट गर्छ। रामबहादुरलाई हामीले के सोध्छौँ भने कुन म्यान पावरबाट जान चाहन्छौ तिमी भनेर सोध्छौँ, होइन। त्यसपछि उसले चाहिँ यो म्यान पावरलाई म ट्रस्ट गर्छु, यो म्यान पावरबाट म विदेश जान चाहन्छु भनेर उसले त्यहाँनिर चाहिँ त्यो एपमा चाहिँ आफ्नो विषयवस्तु त्यहाँनिर प्रस्तुत गर्छ। आफू जान चाहेको, आफूले इच्छा गरेको कन्ट्री, इच्छा गरेको तलब, इच्छा गरेको पोजिसन र इच्छा गरेको म्यान पावर, र त्यो म्यान पावरलाई चाहिँ सूचना पुग्छ, तेरो म्यान पावरबाट वैदेशिक रोजगारीमा रामबहादुर जोडिन चाहेको छ, अब तँ के गर्छस् भनेर जान्छ। त्यो जाने बित्तिकै म्यान पावरलाई अब चाहिएको कोटा अनुसार रामबहादुर देख्छ, ड्राइभरमा उसले पठाउन चाहेको छ भने अब यो रामबहादुरलाई कल जान्छ, अफर, हाम्रो म्यान पावरबाट चाहिँ फलानु देशमा चाहिँ यस्तो रोजगारी छ, are you interested भनेर जान्छ। अब त्यहाँ पब्लिकलाई त उसको मात्रै फोन आउँदैन, त्यो म्यान पावरको मात्रै आउँदैन, अरू अरू दुईवटा तिनवटा चारवटा पाँचवटाको अफर आउने भयो। अब पब्लिकलाई के हुने भने इच्छा कुन म्यान पावरले बढी अफर गर्छ त्यही म्यान पावरमा चाहिँ ऊ अब जाने भयो र प्रोसेस गरेर विदेश जाने भयो। यसमा हामीले सुरक्षाका कुराहरूलाई पनि अलिकति ध्यान दिएका छौँ। जस्तो म्यान पावरसँग जोडिएको व्यक्ति सुरक्षित रूपमा नेपाल सरकारको स्वीकृति लिएरै वैदेशिक रोजगारीमा जाओस् र जुन म्यान पावरले उसलाई जोड्दैछ त्यो म्यान पावर कम्पनीले नै उसलाई अन्तिम श्रम स्वीकृति पनि जारी गरोस्, किनकि यो कानुनी कुराहरूलाई पनि एपले एकदमै धेरै कुराहरू हेर्नुपर्ने भए हुनाले पब्लिकलाई चाहिँ हामीले तपाईँ जुनसुकै म्यान पावरमा जोडिँदै हुनुहुन्छ भने फर्स्ट अफ अल यो दुई तिनवटा कुराहरू ध्यान दिनुहोस्। टर्म्स एन्ड कन्डिसन्सलाई उसले साइन गरेर त्यो डाटा पोलिसिजहरूलाई सबैलाई चाहिँ उसले ओके गरेर म जोडिँदैछु भने मेरो डाटा चाहिँ म्यान पावर कम्पनीले पनि हेरिरहेछ भन्ने कुरा पब्लिकलाई पनि बुझाएर त्यहाँ जोड्दैछौँ। र मैले कुनै एक दिन भनेको थिएँ पब्लिकलाई, हामी अब तपाईँले रोजगारी खोज्दै म्यान पावर चार्ने होइन, अब म्यान पावरले तपाईँलाई खोज्दै हिँड्ने दिन ल्याउँदैछौँ भनेर जुन हामीले भनेका थियौँ त्यो एपमा चाहिँ हामीले अहिले प्रस्तुत गरेका छौँ। यो अझै 1-2 वर्ष लाग्ला यो ट्रेन्डलाई फलोअप गर्न, किनकि पब्लिकलाई पनि यसरी पनि डिमान्ड आउने रहेछ भन्ने थाहा हुनु पर्यो। अनि म्यान पावरले पनि पब्लिकलाई कल गर्ने दिनहरू आइसकेपछि एजेन्ट्सहरू अटोमेटिक बाइपास हुन्छन् भन्ने लाग्छ। र विदेश जानेलाई जसरी एजेन्ट्सले 10,000 20,000 50,000 1 लाख एक्स्ट्रा खाइरहेछन्, त्यो खाने वातावरण चाहिँ हामीले अन्त्य गर्छौँ कि भन्ने लाग्छ।
वैदेशिक रोजगारीको कुरा गर्दाखेरि अब यो गल्फ कन्ट्री जाने र अरू चाहिँ युरोपियन कन्ट्री जाने भनेर पनि यो जुन तुलना गर्ने, एयरपोर्टकै दृश्यहरूमा पनि त्यो तुलना गर्ने गरिन्छ नि, यसमा यहाँहरूको फोकस चाहिँ के रहन्छ? जस्तो भोलि जो रामबहादुर भन्ने व्यक्ति गल्फ पनि जान सक्ला अथवा अरू कन्ट्री सम्पन्न देशहरू अझ बढी देशहरूमा पनि जान सक्ला, के रहन्छ त्यसमा?
हजुर, यस्तो छ। विशेष गरी यो देश चाहिँ देश र युवा ट्रेन्डले चलिरहेछ क्या। कस्तो ट्रेन्ड भने जस्तो के गर्ने भन्ने कुरा युवालाई थाहा नहुँदाखेरि ऊ कता कता हराइरहेछ क्या। जस्तो कोरिया जाने युवाले मन्थली बेसिस 2 लाख प्लस कमाउँछ होइन, तर उसको प्रगति के भनेर हामीले यदि भविष्यमा गएर पछाडि गएर हेर्ने, फर्केर हेर्दाखेरि उसले कोरिया गएर 5 वर्ष मरिमरि दुःख गरेर ल्याएको पैसा नेपालमा एउटा घर बनाउँछ, के अरे एउटा जग्गा किन्छ, घर बनाउँछ, अनि फेरि ऊ टाट पल्टिन्छ, अनि फेरि कुन देश जाने भनेर हेर्न थाल्छ। तर त्यसरी त समृद्धि कसरी आयो त होइन, एउटा घर बनाउँदैमा। तर पहिलाको स्ट्याटसमा त होला, राम्रै होला, तर ट्रेन्डले त्यसो गर्यो। तर पब्लिकलाई के सिकाउन जरुरी देख्छु मैले भने, कोरियाबाट 2 करोड कमाएर ल्याउँछौ भने एउटा रेस्टुरेन्ट खोल, एउटा उद्योगमा लगानी गर, एउटा सानो तिनो एउटा व्यवसायमा लगानी गर, एउटा पसलमा लगानी गर, 2 करोडबाट 3 करोड बनाऊ, 5 करोड बनाऊ। तर तिमीले 2 करोडमा 1 करोड जग्गामा सक्यौ, 1 करोड घरमा सक्यौँ, पछि त्यो पैसा केहीमा लगानी गर्छु भन्दा छैन, सक्यो तिमीसँग पैसा भन्दाखेरि हामीले इन्भेस्ट कहाँ गरिरहेका छौँ? अब यहाँ हेर्नु है, रेस्टुरेन्टमा लगानी गर्दा थियो भने 5 जना 10 जना रोजगारी एक्स्ट्रा पाउँथ्यो, यो देशमा अरू देश जाने विषयवस्तुको अन्त्य हुन्थ्यो होला। कुनै उद्योग धन्दातिर लगानी गर्दा थियो भने त्यतापट्टि डाइभर्ट हुन्थ्यो होला। 10 जना युवा मिलेर 2-2 करोड राख्दा 20 करोडको कुनै एउटा एक्स्ट्रा ठुलो उद्योग खुल्थ्यो होला। त्यतातिर हामी त्यो ट्रेन्डको फलोअपमै छैनौँ, जसले गर्दा के छ त भन्दा रामबहादुर उत्पादन हुन्छ, विदेशै जान्छ, अनि उसले जग्गा किन्छ, घर बनाउँछ, सक्यो, फेरि विदेश जानु पर्यो। अर्को श्यामबहादुरको पनि त्यही हालत छ। ट्रेन्ड चाहिँ यस्तो रहेछ। त्यो ट्रेन्डलाई चाहिँ राज्यको नीतिले अलिकति पोजिटिभिटीतिर, उसले गर्नुपर्ने रियल लगानीतिर, अनि त्यो लगानी पनि कस्तो भने नेपालमा डुब्दैन है, आएर गऱ्यो भने सम्भावना छ है भनेर राज्यले पनि कतिपय कुराहरू देखाइदिनुपर्छ, ताकि भोलि रामबहादुरले आएर लगानी गर्दै गर्दा श्यामबहादुरलाई पनि लगानी गर्न मन लागोस्, घर बनाउन भन्दा त यो पो फाइदा रहेछ भन्ने होस्। जसले गर्दा के हुन्छ, भोलि विदेश जाने युवाको सङ्ख्या पनि त्यतापट्टि इन्गेज हुने भयो। आज 5 लाख विदेश जान्थ्यो भने भोलि 4 लाखमा झार्न सकिने भयो। त्यो ट्रेन्डलाई चाहिँ हामीले फलो गर्नुपर्छ। वैदेशिक रोजगारकै केसमा अहिले कुरा गर्दा खाडीको र जुन तपाईँले युरोपको कुरा गर्नुभयो, यो पनि ट्रेन्डले चलिरहेछ। कस्तो छ भने खाडी नराम्रो भन्ने एक खालको मान्छेको त्यो बोली छ, तर रियालिटीमा खाडीको भित्री कथा गएर बुझ्ने मान्छेले खाडी नराम्रो भन्दैन। मैले यो आजभन्दा 2-3 महिना अगाडि खाडीको 2-3 देश घुमेको थिएँ। घुम्दाखेरि केही साथीहरूको मैले त्यहाँ गएर प्रगति गरेका नेपालीहरूको स्टोरी पनि ल्याएको थिएँ। कतिपय प्राइभेसीको कारणले गर्दा स्टोरी दिन मान्नुहुन्न होइन, जस्तो व्यक्तिगत तपाईँले यति कति कमाउनुहुन्छ भनेर सोध्छौँ क्या हामी। त्यसरी सोद्धा चाहिँ उहाँले चाहिँ हामीसँग चाहिँ अब अनौपचारिक अवस्थामा चाहिँ खुलेर 10 लाख 12 लाख 15 लाख महिनाको भन्नुहुन्छ क्या, खाडीमा 15 लाख महिनाको भन् होइन। तर मिडियामै आउन चाहिँ अलिकति कस्तो हुँदो रहेछ नि, अब सामाजिक रूपमा मिडियामा आउँदाखेरि तपाईँले कति कमाउनुहुन्छ भने 15 लाख भन्दै गर्दाखेरि नेपालमा के छ भने अब सँगैको छिमेकीहरूले पैसा मागिदिन्छ भन्ने डर के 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 हुँदो रहेछ क्या, सर यो चाहिँ सकेसम्म नभनौँ न भन्ने क्या मिडियामा चाहिँ त्यस्तो छ। तर रियल स्टोरीमा जाँदै गर्दाखेरि कुनै बेला 800 तलबमा खाडी गएको मान्छेले अहिले 8 लाख कमाउँछ, नेपाली 8 लाख होइन, कसैले 15 लाख कमाउँछ। उसको सुविधा कतारमै छोराछोरी लगेर पढाइराखेको पनि देखियो, जो कि महिना के अरे वर्षमा 50,000 त्यहाँको दिराम भनेको यहाँको 1.5 करोड बराबरको शैक्षिक छात्रवृत्ति नै पाउने टाइपको पनि त्यतिसम्मको फेसिलिटी पनि हुँदो रहेछ। भन्दाखेरि अब यहाँ सबभन्दा ठुलो कुरा कुन देश जान्छ भन्ने होइन क्या, कुन प्रोफेसनमा उसले काम गर्दैछ, कुन पदमा काम गर्दैछ, कति सङ्घर्ष गर्दैछ, त्यो कम्पनीको कति अनुभवी हो ऊ, अनि त्यो कम्पनीले उसलाई कति एसेटको रूपमा भनेको त्यो कम्पनीको सम्पत्तिको रूपमा बुझ्छ भन्ने कुरा मुख्य कुरा हो। जस्तो राजाको काम कहिले जाला घाम भनेर कसैले त्यो देशमा गएर काम गर्छ भने एब्सोल्युटली त्यो त्यहाँको मालिकको प्यारो हुँदैन। जब प्यारो हुँदैन ऊ त्यहाँ टिक्नै सक्दैन लामो समय। कम्पनीले पनि कतिखेर यसलाई निकाल्न पाए अर्को स्टाफ हायर गर्थेँ, अर्को आप्रवासी कामदार हायर गर्थेँ भन्छ, त्यो अटोमेटिक बाइपास हुन्छ। कतिपय त्यस्ता नेपाली छन् जो कि तपाईँको त्यहाँको कम्पनीका मालिकहरूसँग सँगसँगै हिँड्ने औकात राख्ने मान्छे छन्, उनीहरूको स्यालेरी एब्सोल्युटली हाई हुन्छ होइन। तपाईँको त्यो अनुसारले कुरा गर्दै युरोपै जानुपर्छ भन्ने ट्रेन्डलाई चाहिँ म विश्वास गर्दिनँ। मेन कुरा नेपालबाट वैदेशिक रोजगारमा जाँदा ट्रेनिङ लिएर या कुनै काममा अनुभवी भएर विदेश जानु उपयुक्त हुन्छ। जो मान्छे सिप सिकेर विदेश गएको छ त्यहाँ गएर एक लेभल अप अलरेडी हुन्छ जाने बित्तिकै, किनकि यहाँ एउटा काँचो मान्छे जानु र अलिकति यहीँ पाकेर गएको मान्छेमा केही न केही फरक हुन्छ। कतिपय हामीले युरोपतिरै हेऱ्यौँ भने पनि यहाँबाट जाने मान्छे +2 पास गरेको केही पनि त्यो आलोकचो मान्छे गएको हुन्छ, त्यहाँ गएर काम गर्ने के हो त भन्दाखेरि सामान्य हामीले कतिपय टेलिसिरियल पनि हेर्छौँ होइन, कतार गएको चाहिँ ज्वाइँलाई गर्ने रेस्पेक्ट र अस्ट्रेलिया गएकोलाई गर्ने रेस्पेक्ट फरक छ। तर कतार गएकै कारणले है, फेरि कतार गएर 5 लाख कमाउने छ भने पनि रेस्पेक्ट हुँदैन क्या, तर अस्ट्रेलिया गएर भाँडा माझ्नेको पनि रेस्पेक्ट हुन्छ त्यो देशको कारणले गर्दाखेरि। यी यावत कुराहरू चाहिँ नेगेटिभ ट्रेन्ड हो त्यो भन्छु तर म चाहिँ। तर त्यहीँ गएर पनि एडमिनिस्ट्रेटिभ लेभलमा, अफिसियल लेभलमा काम गर्ने नेपालीहरू पनि हुनुहुन्छ होइन। कतारमै हामीले धेरै स्टोरीहरू हामी पत्रकारले पनि गरेका छैनौँ, गर्नु जरुरी छ। युरोपकै केसमा हेर्नुपर्दा युरोपभन्दा धेरै रेमिट्यान्स चाहिँ कतारबाट आइराखेका कुराहरू पनि होला, मलेसियाबाट आइराखेका कुरा पनि होला। त्यसैले हेलै गर्न चाहिँ मिल्दैन ती देशहरूमा। तर अहिले युरोप जाने जुन ट्रेन्ड छ त्यो ट्रेन्डमा चाहिँ अलिकति पिआर लिनको लागि, त्यहाँको टिआर लिनको लागि युरोप चाहिँ भनौँ न युरोप गइसकेपछि चाहिँ भविष्य बन्छ भन्ने खालको अलिकति त्यो कस्तो देख्यौँ भन्दाखेरि त्यो खासमा त्यो कस्तो भने अहिले पैसा लिनेले पनि धेरै लिन पाउने युरोप भएपछि होइन, अनि त्यहाँ चाहिँ भा नभा ठुला ठुला प्रलोभन देखाइदिने, केही हदसम्म सत्य पनि होला ती कुराहरू, तर वास्तविक सत्य चाहिँ मैले देख्दिनँ। युरोप जानेहरू पनि धेरै दुःख पाएर महिनामा 60-65 हजार रुपियाँ कमाउन पनि धोधो भएको अवस्थाहरू पनि छ। लङ टाइम सङ्घर्ष गर्नुपर्छ त्यहाँ। अनि स्टेप अप गर्नलाई त अब जहाँ गए पनि उस्तै हो, जुनसुकै देश गए पनि स्टेप अप गर्न राम्रो कम्पनी पऱ्यो भने सजिलै स्टेप अप गर्न सकिन्छ। कतिपय ठाउँमा चाहिँ त्यो राम्रो कम्पनी नपर्न पनि सक्छ। त्यस्तो केसमा चाहिँ युरोपै जानेलाई पनि समस्या छैन भन्ने चाहिँ छैन। त्यो कारणले गर्दाखेरि युरोपै जाने क्रेजलाई चाहिँ सकेसम्म युवाहरूले छोड्नुपर्छ भन्छु मैले चाहिँ। सकेसम्म आफ्नै देशमा काम गर्नुपर्छ, नसके विदेश जाँदाखेरि जुन देश जानुहोस् तपाईँ सिपयुक्त भएर जानुहोस्, त्यहाँ गएर तपाईँले स्टेप अप गर्न सक्नुहुन्छ। मेन कुरा भनेको राम्रो कम्पनी छान्नलाई चाहिँ तपाईँले गुगलहरू अहिले धेरै सजिलो प्लेटफर्महरू छ। गुगलमा तपाईँ जुन देश जाँदै हुनुहुन्छ, जुन कम्पनी जाँदै हुनुहुन्छ, त्यो देश, त्यो कम्पनी, त्यहाँ त्यो कम्पनीको नीति, त्यहाँ चाहिँ कुन पोजिसनसम्म आफू पुग्न सक्छु, अनि आफ्नो लेभललाई पनि ग्रो अप गर्नु पऱ्यो, बोल्ने कला ग्रो अप गर्नु पऱ्यो, हाइजिनका कुरा ग्रो अप गर्नु पऱ्यो, स्मार्ट देखिनु पऱ्यो, इङ्ग्लिस भाषा खतरा हुनु पऱ्यो होइन, अनि डिलिङका कुराहरू पावरफुल हुनु पऱ्यो। जोसँग यो सबै क्यापेबिलिटी छ ऊ I think त्यो कम्पनीमा, जुनसुकै कम्पनीमा जुनसुकै देशमा गयो भने उसले गरेर खान सक्छ, उसले राम्रो कमाइ गर्न सक्छ। त्यसले त्यो खालको मान्छे नेपालमै पनि अटोमेटिक नेपालमै पनि टिक्न सक्छ।
हजुर, यहाँ अब हजारौँ लाखौँ जो वैदेशिक रोजगारीमा रहेका, गन्तव्य मुलुकमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग जोडिनु भएको छ, जान लाग्नु भएकोहरूसँग जोड्नु भएको छ। खासमा हामीले ठ्याक्कै अनुरोध गर्नुपर्दा उहाँहरूलाई के गर्न सक्छौँ, जान लागेका र विदेशमा भएकालाई?
विशेष गरी जान लागेका युवाहरूलाई चाहिँ सही सूचना लिएर जानुहोस् भन्ने कुरा हो, कसैको ट्रेन्डको फलोमा नलाग्नुहोस् भन्ने कुरा हो। मेन कुरा ठगी व्याप्त छ, ठगीमा नपर्नुहोस् भन्ने कुरा हो। मैले युरोपलाई किन सजेस्ट गर्दिनँ भन्दा एकदमै व्यापक ठगी छ। राज्यले व्यवस्थापन गर्नुपर्छ यो विषयलाई। युरोप जाने भन्दैमा तपाईँको चाहिँ त्यही जस्ट युरोप जाने भन्दैमा 5 लाख, 10 लाख, 15 लाख रुपियाँसम्म युवाहरूले तिरेर गइराखेको छ, जसले गर्दा नेपालको अर्थतन्त्रलाई पनि ठुलो धक्का त्यसले दिइरहेको छ। हामीले इन्टरनली क्यालकुलेट गर्ने हो भने पहिलो कुरा त राज्यले सक्छ भने युरोपलाई गन्तव्य देश बनाउँदाखेरि राज्यले नै कुन देशमा कस्तो अवसरहरू आउँछ राज्यले नै हेर्नुपर्छ त्यस्ता केसहरू, र राज्यले राज्यसँग मिलेर, सम्बन्धित देशको राज्यसँग मिलेर सम्झौता गर्नु जरुरी छ त्यो देशसँग। जस्तो क्रोएसियामा राम्रो नेपालीहरूको अफर छ भने क्रोएसियाको त्यहाँको देशसँगै नेपालको चाहिँ परराष्ट्र अन्तर्गत हुन्छ या श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत हुन्छ, त्यो देशसँग गएर तपाईँहरूको देशमा नेपाली कामदारहरू आउन चाहिरहेका छन्, ठुलो सङ्ख्यामा आइरहेका पनि छन् होइन, हामीले कस्ता कामदार पठाउन सक्छौँ, कति दक्ष बनाएर पठाइदिउँ हामी भनेर नेपालले प्रयास गर्नु पर्यो। जानेलाई रोक्न सकिन्न। हेर्नु, जानेलाई नेपालबाट जान दिएन भने पनि भारतको मुलुक हुँदै, अर्थात् अहिले त युएई हुँदै पनि, अर्थात् फरक देशबाट पनि गइराखेको छ। जानेलाई रोक्न सकिन्न, कि त नेपालमै केही गरेर नेपालमै रोक्न सक्नु पर्यो, होइन भने जाने गइराख्छन्। जानेलाई रोक्नलाई नेपालले पोलिसी बनाउनुपर्छ। त्यही देशसँग चाहिँ G2G सकिन्छ भने G2G सकिएन भने पनि B2B, त्यो पनि एकदम अथेन्टिक इथिकल ढङ्गबाट, नैतिक ढङ्गबाट, लाग्ने शुल्क कति भन्ने निश्चित हुनुपर्छ। जानलाई प्रोसेसका कुराहरूमा चाहिँ विभिन्न प्वालहरू राखिदिनुहुन्न, ती सबै प्वालहरू टालेर यसरी जाने भनेर स्पष्ट हुनुपर्छ। पठाउनेले पनि स्पष्ट सरकारको नीतिलाई टेकेर पठाउनुपर्छ। तस्करीको रुट या अर्को रुटबाट पठाउन मिल्दैन। नेपाल सरकारबाट श्रम स्वीकृति दिने जुन खालको अवस्था छ, त्यो श्रम स्वीकृति दिने विषयवस्तुलाई पनि प्रायोरिटी दिएर को कुन देश गइरहेछ, कति तलबमा गइरहेछ भन्ने कुराहरूलाई पनि एकदमै ख्याल गर्नुपर्छ। र राज्य त्यति जिम्मेवार भएर कसैलाई कोही युवालाई चाहिँ ठगीरहित र समस्यारहित ढङ्गबाट विदेश पठाइरहेको छ भने युवाको पनि कर्तव्य के हुन्छ भने राज्यप्रति कन्ट्रिब्युसन, किनकि राज्यले ऊप्रति कन्ट्रिब्युसन गरिराखेको छ भने युवाले राज्यलाई कन्ट्रिब्युसन गर्नुपर्छ अहिलेको अवस्थामा। जस्तो युरोप कोही व्यक्ति अथेन्टिक ढङ्गबाट नेपाल सरकारको एउटा मोडालिटीभित्र, एउटा मापदण्डभित्र कोही युवा विदेश जान पाएको छ भने राज्यले पनि युवालाई चाहिँ तिमीलाई मैले सही ढङ्गबाट, ठगीरहित ढङ्गबाट, एउटा मर्यादित ढङ्गबाट विदेश पठाउन सपोर्ट गरेको छु, तिमीले पनि यो देशलाई गर्नुपर्ने कन्ट्रिब्युसन, रेमिट्यान्स पठाउँदाखेरि लिगल च्यानलबाट पठाउने कुरा, हुन्डी नगर्ने कुरा, अनि विदेशमा गएर तिमीले आफ्नो अनुशासन कायम राख्ने कुरा र एउटा नेपाली जो हो जसरी चिनिरहेछ विदेशी कम्पनीहरूले नेपालीलाई, नेपाली इमान्दार हुन्छन्, नेपालीहरूले परिश्रम गर्छन्, मजाले काम गर्छन्, नेपालीहरूलाई काम गराउन सजिलो छ र नेपालीहरू टिकेर काम गर्छन् भन्ने कुराहरू, जसरी बहादुर नेपाली भनेर कुनै बेला आउँथ्यो, त्यो कुराहरूलाई कायम राख्नुपर्छ।
त्यो कुरा दुईतर्फी हुनुपर्छ। राज्यले यताबाट पनि हेर्नुपर्छ र युवाले उताबाट पनि हेर्नुपर्छ, मेरो राज्यले मलाई यो हदसम्म सपोर्ट गरेको छ भनेर। साथसाथै अन्तिममा विदेश अघि कुरा आएको थियो तपाईँ नेपालबाट नेपालीहरू कोही विदेश गइसकेपछि फर्किँदाको केसमा ऊ सुरक्षित छु भन्ने ठान्नु पर्यो, चाहे जुनसुकै देशमा जाओस्, मेरो नेपाल सरकारले मलाई भोलि कुनै पनि अवस्थामा पीडित हुँदाखेरि मलाई उद्धार गर्छ भन्ने कुरा, भोलि मलाई केही समस्या पर्दाखेरि मेरो सरकार छ भन्ने कुराको प्रत्याभूति जाने युवालाई पनि हुनुपर्छ। उसले देशका लागि कन्ट्रिब्युसन गर्नलाई कम्तीमा केही न केही क्रेडिट राज्यबाट पनि खोजिरहेको हुन्छ। त्यो चाहिँ टु वे हुन्छ यो दुइटै कुराहरू। त्यसले गर्दाखेरि कुनै युवा कुनै देशमा समस्यामा पर्यो भने तत्काल उद्धार गर्ने, तत्काल मेरो राज्य छ भन्ने कुराहरूको पनि प्रत्याभूति युवालाई भइदियो भने हामीले लाग्छ हामीले दिएको सूचनाहरू पनि अहिले कस्तो भइरहेछ तपाईँलाई भने सूचना दियो हुन्डी नगर भनेर म सूचना दिन्छु, अनि युवाको जवाब के आउँछ भने फलानु नेतालाई किन पाल्नु मैले, होइन, त्यो एकदम नराम्रो भाषामा त्यसरी आउँछ। हामीले दिएका सूचनाहरू पनि बाइपास भइरहेका छन्, जो कि राज्यलाई चाहिने सूचनाहरू हुन्छन्। अनि कतिपय अवस्थामा तिमीले राज्यलाई पोजिटिभ ढङ्गबाट सपोर्ट गरेनौ भने तिम्रो देश त उस्तै बन्छ, तिम्रा बालबच्चाले हिँड्ने बाटो त उस्तै बन्छ, तिम्रो बालबच्चा पढ्ने स्कुलहरू त उस्तै हुन्छन्, महँगी तिम्रा परिवारले चाहिँ जुन बियर गरिराखेका महँगी छ त्यो महँगी उस्तै हुन्छ। विदेशबाट तिमीले जति कमाए पनि के फाइदा भयो त? तिमी 1000 बढी फाइदा हुन्छ भनेर हुन्डी गर्छौ, तर यो देशमा दसौँ हजारको घाटा लागिराखेको छ तिम्रो कारणले भन्दाखेरि युवाहरूलाई त्यसरी सूचना दिँदाखेरि पनि युवा कन्भिन्स हुँदैन। कारण किन भन्दाखेरि ऊ एयरपोर्टबाट दिन दहाडै ठगिएर गएको हुन्छ, ऊ विदेश जाने बेलामा भए नभए चक्करमा परेर विदेश गएको हुन्छ, अनि विदेशमा पनि दूतावासहरूले उसलाई केही समस्या पर्दाखेरि सजिलै त्यसको चाहिँ तपाईँको एन्सरहरू दिइरहेको हुँदैन। त्यसले गर्दा ऊ एक तरिकाले राज्यप्रति नै प्रहार गरिरहेको हुन्छ उसले कतिपय कमेन्ट्समा या चाहिँ मिडियाले दिएका इन्फर्मेसन्सहरूमा। अनि त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो मिडियालाई पनि परिरहेको छ, हामीले सही सूचना दिँदाखेरि पनि अप्ठ्यारो भइरहेछ यसलाई चाहिँ।
हजुर, अन्तिममा अब वैदेशिक रोजगार एपको सन्देश चाहिँ एपको तर्फबाट जति पनि युवाहरू इङ्गेज हुनुभएको छ, अब यहाँले नै भनिहाल्नुभयो 800-1200ले त दैनिक डाउनलोड पनि गर्नुभएको छ, त्यहाँको इन्फर्मेसनले अझ बढी चाहिँ महत्त्व पनि राखिरहेको छ, त्यो एपको तर्फबाट सन्देश?
हो, ओके। बेसिकली वैदेशिक रोजगारमा जाने युवाका लागि मात्रै यो एप थियो पहिला। अहिले हामी विदेश गइसकेपछि पनि यो एप चलाओस् भन्ने सोचेर जस्तो दुबई, कतार, साउदी, मलेसिया, विशेष गरी धेरै नेपालीहरू जोडिएका देशहरूको दूतावासको जानकारी, राजदूत को छन्, त्यहाँका एनआरएनहरू, आफूलाई कुनै समस्या पर्दाखेरि सपोर्ट गर्ने संस्थाहरू कुन कुन छन्, ती संस्थाका प्रमुखहरूको नम्बर कति छन्, होइन? अनि ती संस्थाहरू जस्तो गोर्खा सेवा समाज भनेर एउटा कुनै समाज युएईमा खोलेको छ भने एब्सोल्युटली गोर्खाबाट युएई गएका युवाहरूलाई त्यसले सपोर्ट गर्छ। भोलि खान पाएन, रुममा चाहिँ तपाईँको चाहिँ नि कुनै भनौँ कुनै माध्यमबाट भिजिट भिजामा गएको, अर्थात् कुनै माध्यमबाट गयो तर रुममा चाहिँ ऊ सस्टेन हुन सकेको छैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको सस्टेन बनाउनलाई पनि एनआरएनले खेल्नुपर्ने भूमिकाहरू पनि हामीले त्यो जस्ट जोडिदिएका छौँ। दूतावास जोडिदिएका छौँ, एनआरएन जोडिदिएका छौँ, सम्बन्धित देशमा गएर पासपोर्ट कसरी बनाउने, कति शुल्क लाग्छ भन्ने कुराहरू पनि दिएका छौँ। विशेष गरी हामीले इन्फो ओरिएन्टेसन्स, पब्लिकलाई दिनुपर्ने ओरिएन्टेसन्स, इन्फो, इभन कुन देशको हावापानी कस्तो छ, त्यहाँको आर्थिक अवस्था कस्तो छ, तिमी चाहिँ त्यो देश गयो भने कुन क्षेत्रमा चाहिँ तिमीलाई राम्रो छ भन्ने कुराहरू समेत दिएको हुनाले यो एप चाहिँ सबै, चाहे विदेशमा हुने चाहे नेपालमा हुने सबैले डाउनलोड गर्नुहोला। नेपालमा हुनेलाई मेरो आग्रह छ, सकेसम्म मिडल म्यान युज नगर्नुहोला, सिधा म्यान पावर कम्पनीमा गएरै इन्फर्मेसन लिनुहोला। एजेन्ट्सले तपाईँलाई यो या त्यो बहानामा उसले 10,000 20,000 गोजीमा हाल्नको लागि तपाईँलाई भए नभएका इन्फर्मेसन जो छँदै छैन, रोजगारदाता कम्पनीले नदिने फेसिलिटी पनि छ भनेर तपाईँलाई ढाँटिरहेको हुनसक्छ। त्यो कुरामा चाहिँ तपाईँ एकदम सचेत रहनुहोला। विदेशमा गएर 10 महिना तपाईँले दुःख पाउनुको साटो, विदेशमा गएर तपाईँ फर्किनुको साटो ठुलो खर्च गरेर जानुभएको हुन्छ, त्यसको साटो तपाईँ यहाँ 2 महिना बरु एक्स्ट्रा बसेर सूचना बढी लिनुहोस्, 2 महिना कुरेर बरु सही म्यान पावर भेटाउनुहोस्, सही रोजगारदाता भेटाउनुहोस्, सही इन्फर्मेसन लिएर वैदेशिक रोजगारीमा जानुहोस्। हतार गर्दा पुगिन्छ कि पुगिन्न थाहा हुन्न, ढिलो गरे अवश्य पुगिन्छ, अर्थात् अवश्य सुरक्षित भइन्छ भन्ने सन्देश चाहिँ म पब्लिकलाई दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो पत्रकार एवं वैदेशिक रोजगार एप सञ्चालक अनिल अधिकारी। निजी प्रयासमा सञ्चालित वैदेशिक रोजगार एपबाट विदेश जाने युवाहरूले आफूलाई आवश्यक पर्ने विभिन्न सूचनाहरू प्राप्त गर्न सकिने जानकारी गराउँदै हुनुहुन्थ्यो। साथमा वैदेशिक रोजगारीलाई सुरक्षित कसरी बनाउन सकिन्छ र बनाउनु पर्छ यसबारे पनि आफ्ना विचारहरू राख्दै हुनुहुन्थ्यो। आजलाई कार्यक्रमको निर्धारित समय सकिने लाग्यो।
अर्को बिहीबार पनि विविध विषयका साथ हाम्रो भेट हुने नै छ। कार्यक्रमबाट मनुका कुँवर बिदा हुन्छु। नमस्कार।